अष्टसिद्धि प्राप्त के हो ब्रह्मनिष्ठ तपस्वी गलेश्वर बाबा, गलेश्वर बाबा मूर्ति स्थापना। साथीहरू, हामी चाहिँ अहिले गोल्डन ब्रिजमा छौँ है।
यसमा टोटल 9 मिनट लाग्छ अरे भन्नु।
यसमा चाहिँ टोटल 9 मिनट नरोकिकन हिँड्दा अब तपाईँ कतिको हिँड्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है।
नरोकिकन हिँड्दा।
कालीका भगवती मन्दिर यतातिर पसलहरू रहेछ। यो चाहिँ हाइवे भइहाल्यो। अब
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफल चारुभक्षितम् उमासुतं शोकविनाशं।
हेलो नमस्ते साथीहरू, welcome to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी यहाँ जोमसोमबाट अब घरतिर जान लागेको। अब घरतिर जाने क्रममा हामी चाहिँ अब वाटरफल, त्यसपछि चाहिँ गएर गोल्डन ब्रिज, अनि त्यसपछि गलेश्वर धाम, अनि त्यसपछि गएर कालीका भगवती मन्दिरमा चाहिँ हामी जानेछौँ। आजको हाम्रो डेस्टिनेसन।
ल साथीहरू, हामी चाहिँ मार्फा भिलेज आयौँ है, स्याउबारीमा।
ल अब जाऊँ है त। पहिलाको हाम्रो डेस्टिनेसन भनेको मार्फा गाउँ है। अब हामी चाहिँ यहाँबाट मार्फा मतलब स्याउ, अनि त्यसपछि अब के के पाउँछ त्यही लिएर जाने है त। हेर्नु होला।
हटाउने टाउको। हेलो साथीहरू, हामी चाहिँ मार्फा भिलेज आएको छौँ स्याउबारीमा है। यो चाहिँ हेर्न सक्नुहुन्छ स्याउ। गीत गाऊ, गीत गाऊ।
यहाँ गन्धेको रुख न जस्तो हुन दुई केटा एक मिल्ने आन्टीलाई अनि
ल यो चाहिँ मार्फा गाउँ, मार्फा। ऊ त्यहाँ पारी चाहिँ मार्फा लेखेको छ है।
उफ, कति गाह्रो हो। उकालो चढ्दा त झनै गाह्रो भएको थियो। यो चाहिँ पुरै स्याउबारी यहाँ नाच्नु भएको छ हाम्रो सिस्टर। के गीत हो थाहा भएन, तर जुम गरेर हेरेको राम्रो नाच्नु हुँदो रहेछ। ल ल ल, कति राम्रो नाच। ल अब हामी चाहिँ मार्केट घुम्छौँ है।
अब यहाँ चाहिँ हामीले अब यहीँ पाउने लोकल सामानहरू, त्यसपछि तिब्बतियन ड्रेसहरू पनि पाइन्छ। यहाँ चाहिँ अब त्यो लाएर हजुरहरूले फोटो खिच्न अनि भिडियो गराउन पनि सक्नुहुन्छ, तर हामीले चाहिँ गराएनौँ है त। अब यहाँबाट चाहिँ हामीले स्याउ लिएर जाने हो। कस्तो पाइन्छ, टिप्न चाहिँ पाइन्छ कि पाइँदैन खै थाहा भएन।
किलो जति लाने हो?
5 किलो
एक किलो जति लगेर त्यता खान्छन्।
छितारिदिउँ। कहाँ छितार्ने हो फेरि?
एक किलो लैजाऊ, आधा आधा गर्नु।
यता नराम्रो आउँदो रहेछ।
यो 1500 हो, घटाउनु खाले होइन।
कसरी किलो यो?
ल ल ल, रौसी लाने होइन कसैले?
हाम्रो
म गाइस, हामी चाहिँ
होइन, खिचिसकेको छु मैले।
Marpha Paradise Guest House and Restaurant, Solukhumbu Momo Restaurant. यहाँ चाहिँ अचार स्याउहरू, के हो यो?
स्याउ
नस्पाती स्याउ,
स्याउ
याकको टाउको पाइँदो रहेछ। ऊ के याकको टाउको घर लान इच्छा छ भने। Niru guest house, Niru सिस्टरको गेस्ट हाउस रहेछ है।
यहाँ हाम्रो निरुको रहेछ त। यहाँ रहेछ गेस्ट हाउस। यो बेला बेला
You can find Tibetan photo.
जाडो चाहिँ भएन है, जाडो हुन्छ होला भनेर सोचेको थियो, त्यति जाडो चाहिँ भएन, घाम चाहिँ लागिराखेको नै थियो। अनि त्यसपछि हामी चाहिँ अहिले मार्फा घुम्दैछौँ। अब के कस्तो लाग्छ, हजुरहरू आउनुभएको छ कि छैन, एकचोटि चाहिँ भिजिट गर्नुहोला। र यहाँ चाहिँ स्याउ चाहिँ एकदम फेमस छ। अब हामी चाहिँ यही स्याउ चाहिँ लिएर जाने हो। अनि यो माथि झन्डाहरू देख्न सक्नुहुन्छ, यो स्याउहरू रातो रातो फलेको छ पुरै। एउटा स्याउ टिपेपाल चाहिँ 500।
चस्मा लाउ न।
कति धुलो आउँछ पछाडि त।
चाख्नुहोस् चाख्नुहोस्, खानुहोस् खानुहोस् के झिकेर।
हामी चाँदा घुम्दैन नि त, सर गयो।
अब हामी चाहिँ मार्फा गाउँबाट निस्क्यौँ है। त्यहाँबाट अब हामीले स्याउ, त्यसपछि अब मार्फाको रक्सी लिएर घर आउन लाग्यौँ। अब यो हेर्न सक्नुहुन्छ पहाड हेर्नु न, यस्तो राम्रो छ। हिउँ त एकदमै टल्किराखेको छ घामले गर्दाखेरि, पुरा हेभेन नै यहाँ हाम्रो नेपालमा आए जस्तो।
तिम्रो नम्बरको मेरोमा हुन्छ। मैले चाहिँ मुस्ताङको सिम ल्याउँ र।
ल नाचो, को को अगाडि गएर नाच्ने हो?
मार।
अहिले हामी चाहिँ यहाँ पाइन फरेस्टनिर यहाँ थकाली भान्सा घर रहेछ, त्यही चाहिँ हामी खाना खान पसेका छौँ र त्यही त हामी चाहिँ भ्यूहरू पनि हेर्नेछौँ। यहाँबाट चाहिँ हाम्रो हिमाल चाहिँ एकदम राम्रो देखिँदो रहेछ, त्यही भएर हामी चाहिँ यहाँ चाहिँ थोरै भिडियोहरू गरायौँ अनि त्यसपछि फोटोहरू क्लिक गऱ्यौँ। हेर्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा यस्तो राम्रो हिमाल देखिराखेको छ कि अझै बिहानको टाइम भएर होला झनै हिमालको भ्यू चाहिँ एकदम राम्रो देखिएको छ के।
थकाले।
यो चाहिँ अब म्याप हो है, बेनीदेखि चाहिँ हामी कहाँ कहाँ हुँदै कहाँसम्म पुगिन्छ भनेर चाहिँ देखेको छ। यसो सर हेर्न सक्नुहुन्छ हजुरहरूले।
तातो पानी वर्ल्ड बेस्ट के अरे घाँसका लाटी ढुक्केमा कागबेनी मुक्तिनाथ टेम्पल।
यो चाहिँ अब ए सबै यहाँ देखिराखेको छ कि मुक्तिनाथ टेम्पलसम्म जाने, कताबाट जाने, पहिला के के आउँछ, कुन ठाउँ आउँछ भनेर देखाइराखेको छ। हेर्न सक्नुहुन्छ है त एकचोटि।
ल राखेँ मैले।
अब हामी चाहिँ खानासाना खाएर आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अब बाटोमा हामीले चाहिँ अब थोरै भ्यूहरू त देख्यौँ, अब त्यसपछि वाटरफल जानेछ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ वाटरफल हो, एकदम ठुलो छ, हेर्नु न, जाइन्ट वाटरफल भने नि भयो भनौँ।
के झर्नाको
यो वाटरफलमा के भन्छ अरे, अब त्यो पानीको वेग चाहिँ एकदम स्पिडमा चलिराखेको छ कि। यदि साथीहरू मेरो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज मलाई सपोर्ट गर्नुहोला र पुराना साथीहरूले त अलवेज माया गरि नै राख्नु भएको छ। र मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, यदि केही सजेसनहरू छ भने प्लिज कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी वाटरफल पछि चाहिँ तातो पानी जानेछौँ र मैले तातो पानी जानुभन्दा अगाडिको चाहिँ बाटोहरूको भ्यू चाहिँ देखाएन, मैले पुरानो भिडियोहरूमा देखाइसकेको छु। यो चाहिँ हाम्रो तातो पानी है। अब यहाँ गएर चाहिँ हामीलाई चाहिँ जति पनि थकाइहरू लागेको हुन्छ त्यो चाहिँ अब हामी यहाँ एकछिन बुढेपछि चाहिँ आनन्द आउँछ कि। पानी चाहिँ एकदमै तातो थियो र टिकट चाहिँ 50 रुपियाँ पर पर्सन है, हामीलाई चाहिँ त्यति नै लिनु भएको थियो।
वासरुम ठिक छ।
अब हामी एकछिन यहाँ भुलेर अनि त्यसपछि चाहिँ फेरि गलेश्वर पुग्नेछौँ।
पहिले गएर डुब्ने हौ।
र यो तातो पानीमा चाहिँ हामीले अब त्यो एउटा छ नि त्यो स्किन डिजिजहरू मतलब छाला रोगहरू जान्छ भनेर त्यो चाहिँ होइन है, त्यो तातो पानी फेरि अर्को साइडतिर पर्छ। यो चाहिँ जस्ट रिल्याक्सको लागि मात्रै हो। अब हामी तातो पानी पछि चाहिँ गलेश्वर धाम जानेछौँ। अब हामी मुक्तिनाथ गएपछि चाहिँ हामी एकचोटि चाहिँ गलेश्वर जानुपर्छ अरे। त्यसपछि गलेश्वर पछि चाहिँ हामी चाहिँ भगवती कालिका मन्दिर गएपछि चाहिँ बल्ल हाम्रो मनोकामना चाहिँ पुरा हुन्छ भन्ने एउटा धारणा रहेको छ नि त, एउटा हाम्रो के भन्छ त्यसलाई मान्यता। त्यही भएर हामी चाहिँ गलेश्वर धाम पनि पुग्छौँ, दर्शन गर्छौँ। के कस्तो छ हेर्नु है त।
राम्रो बनाएको है।
श्री के हो? गौचन।
खिच्ने फोटो
गौचन।
हेर यहाँ। ओइ फोटो खिच्नु यता हेर।
ल।
मास्क कानमा मास्क नझुल्ल, राम्रो आउँदैन। गोजीमा ल रेडी।
यतिकै ऱ्यान्डम भिडियोहरू खिच्ने के यतिकै अनुहार।
भिडियो राख्नु।
अनि मैले लिन्छु अनि हजुर डिलिट गर्नु होला।
मन्दिर त यता आइछ त, जाम। उहाँ एउटै सहयोगदाताहरूको नाम रहेछ गलेश्वर।
यो त 4 लाख 5 लाखसम्म दिने मान्छे हुँदो रहेछ नि त।
धर्मको व्यापार हो।
जिल्ला विकास समिति कार्यालय।
गलेश्वर धाम आइयो। हामी गणेश भगवान, गणेश भगवान। उल्टा आइयो क्या हो?
होइन, यसो राइट ह्यान्ड साइड पार्ने हो भगवान्लाई।
ए,
राइट ह्यान्ड साइड पार्न घुम्ने कि सुरुमा।
कस्तो उहाँ घन्टी अर्कै छ न।
त्यो बत्तीहरू देखिस् न तल।
बत्ती नै बले होइन।
वरिपरि पहाड छ। अनि त्यसपछि चाहिँ यहाँ खोलाको नजिकै चाहिँ मन्दिर छ है। एकदम राम्रो वातावरण पनि एकदम राम्रो छ बस्नको लागि। र यहाँ चाहिँ एकदम आनन्द आउने टाइपको क्या, अब मन्दिरमा त त्यसै आनन्द नै आउँछ, त्यही माथि खोलाहरू, अब नेचर नै त्यस्तै छ, त्यही भएर चाहिँ झन् आनन्दको छ।
कस्तो राम्रो है आर्ट बनाएको।
हामी चाहिँ यहाँ आउँदाखेरि अब हामीले मुक्तिनाथबाट जल ल्याएको हुन्छ नि, त्यो चाहिँ अलिकति जल चाहिँ हामीले यहाँ गलेश्वरमा ल्याएर चढाउनु पर्छ अरे। अनि त्यसपछि चाहिँ गएर भगवती मन्दिर, कालीका भगवती मन्दिर के पर्वतको त्यहाँ गएर पनि, बागलुङको त्यहाँ गएर पनि हामीले चाहिँ त्यो जल चढायो भने चाहिँ बल्ल हामीले हाम्रो प्रार्थना चाहिँ पुरा हुन्छ भनेर भनिन्छ है त। यो चाहिँ गौमाता, यहाँभित्र चाहिँ गौमाताको मूर्ति छ। अनि यो ढुङ्गा हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ, चट्टान हो है यो सबै।
विष्णु भगवानको मन्दिर रहेछ यो।
अनि त्यही यो चाहिँ विष्णु भगवानको, यो विष्णु भगवानको मन्दिर पनि थियो यहाँ, शिवजीको मन्दिर पनि छ, सबै छ।
मैले चाहिँ फोटो खिचेन। अष्टसिद्धि प्राप्त के हो? ब्रह्मनिष्ठ तपस्वी गलेश्वर बाबा, गलेश्वर बाबा मूर्ति स्थापना।
म जानु भ्याउन्न हेर्नु।
बागलुङ बजार आइयो।
माथिल्लो बाटो हो। बारीको त्यो मेन बाटो नभएर यता माथिपट्टिबाट आयो हो, माथिपट्टि
फोटे तर बजार ठुलो रहेछ त न, देखियो बागलुङ बजार।
अब
मर्छ होइन यो खायो भने।
बाख्रा मर्छ, बाख्रा।
उसलाई
बाख्रा उभो भने मर्छ क्या।
डल्लीलाई नदेऊ है।
भुँडी फुल्छ त्यसले।
डल्ली तँलाई नदिने रे।
के
त खाइस्।
आउरमा ल आइयो गण्डकी गोल्डन ब्रिज।
झुला रे त, झुला कहाँ? ब्रिज झुला कहाँ भयो त? भएन, झम्टी गयो।
जाऊँ न। साथीहरू, हामी चाहिँ अहिले गोल्डन ब्रिजमा छौँ है।
यसमा टोटल 9 मिनट लाग्छ रे भन्नु।
यसमा चाहिँ टोटल 9 मिनट नरोकिकन हिँड्दा अब तपाईँ कतिको हिँड्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है।
नरोकिकन हिँड्दा।
यो चाहिँ गण्डकी नदीको माथिपट्टि चाहिँ स्थित होइन, यसैलाई चाहिँ अब गोल्डन ब्रिज भनिँदो रहेछ। यहाँदेखि चाहिँ पहाडको गाउँ जान्छ। ए के गरे,
चक्कर हाल टाउको दुखे मान्छेलाई चक्कर।
यो चाहिँ गण्डकी नदी है। जाम जाम हैट।
फोटो खिच्दै खाने।
यो चाहिँ सल्लाहको घारी है, यो सल्लाहको घारी हो। यो चाहिँ
मेरो खिच्देऊ ल,
बागलुङ जिल्लामा रहेको गोल्डन ब्रिज जुन चाहिँ गण्डकी नदीको माथि चाहिँ बनेको छ।
एउटा खिच्दिनँ दुइटा।
यो चाहिँ हाइवे, अहिले हामी यहीबाट जाने हो। हेर्नु त, कालीका भगवती मन्दिर यतातिर पसलहरू रहेछ। यो चाहिँ हाइवे भइहाल्यो।
र अब हामी चाहिँ कालीका भगवती मन्दिरमा आइपुग्यौँ। अब यति यो चाहिँ हामी चाहिँ यहाँ साँझ साँझ आइपुगेका थियौँ।
हामी आयौँ कालिका मन्दिर। Welcome to Dallu's vlog.
र यहाँ अब रातिको टाइममा फेरि आरती हुँदो रहेछ के, साँझको टाइममा आरती, त्यही हेर्नको लागि भए पनि हामी चाहिँ रातिकै टाइममा भएर आएको हो है।
Like and subscribe, share गरिदिनु होला।
अब यहाँ चाहिँ अब हामी इन्ट्री गर्छौँ र यहाँदेखि लगभग गेटदेखि चाहिँ हामीलाई उहाँ पुग्न चाहिँ 5 मिनट लागेको थियो।
मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन दर्शनमा हार्दिक स्वागत गर्दछौँ।
त्यस्तो त्यसरी आउन होइन।
ट्याङ।
आफ्नो पनि
म त यहाँ बोल्दैन कि, मेरो यहाँ बोली राम्ररी आएन के।
मैले चाहिँ अब यो आरती चाहिँ यो भिडियोमा चाहिँ त्यो कम्प्लिट आरती चाहिँ छैन है, मतलब आधी अलिअलि मात्रै आरती छ, आरती गरेको चाहिँ देखाएको छु। र मैले लाइभ गरेको थिएँ, त्यो भिडियोमा चाहिँ फुल आरती हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको बिलोमा राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ हजुरहरूले है त। अनि अब हामी चाहिँ मन्दिर जाँदैछौँ।
कञ्चनजङ्घा
यहाँ चाहिँ अब मन्दिरको वरिपरि चाहिँ पुरै
स्क्यान पनि गर्न मिल्ने रहेछ।
कस्तो भयो
टाइल जस्तो कि अब यो एकदम राम्ररी बिछाएको रहेछ, जो सिलो सिलो यताउति नलाग्ने।
अति होइन
अनि वरिपरि चाहिँ त्यो बारहरू पनि लगाएको छ, जनावरहरू कोही पनि नआओस् भनेर। र यो चाहिँ यसलाई के भन्छ भन्दाखेरि यो चाहिँ वन कुखुरा हामीले त्यहाँ देख्न पाएको है।
अनि को पनि सुविधा रहेछ। भगवती माता की जय रे। गङ्गा जल स्थल स्थान गृह।
के हो? कालरात्रि, महागौरी, सिद्धि के हो, दात्री, काल्याणी, रुक माता रे, कुष्माण्डा, चन्द्रघट्टा, चमचारणी, शैलपुत्री रे। हनुमान जी पर्वत सञ्जीवनी बुटी उठाएको हेर हनुमानले, हनुमान भगवानले। बजरङबली कि जय। हेर त्यस्तो आमाहरू पनि आउनुभएको छ पूजा गर्न।
आउनुहुन्छ मन्दिर भनेको झन्
सम्पूर्ण परिवारप्रति सदा कल्याण होस्, सदा परिवारको रक्षा होस् र आजको यस दिव्य आरती पूजाको प्रभावद्वारा उहाँका सम्पूर्ण रोकिएका कामहरू पनि पूर्णता, कामहरूले पनि पूर्णता प्राप्त गरोस् भन्दै हामी सम्पूर्ण देवी देवता साथै भगवती मातासँग हामी उहाँको परिवारप्रति प्रार्थना गर्न चाहन्छौँ र कामना पनि गर्न चाहन्छौँ। तर्फबाट हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। अब हामी विभिन्न दिव्य मन्त्रको साथमा दिव्य आरती पूजातर्फ लाग्दैछौँ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, सकेसम्म यस आरती पूजालाई सम्मानपूर्वक साथ दिँदै आफ्ना कुलपितृलाई सम्झँदै कुलपितृको सदैव वैकुण्ठमा वास होस् भन्दै संसारकै शक्तिशाली पीठमध्ये बागलुङ कालीका भगवती माताको दरबारमा साथै माताको चरण कमलमा आफूलाई समर्पित गर्दै दुई हात जोडी प्रार्थना गरी बसिदिनु न हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। गजाननं भूतगणादिसेवितं कपीत्तजम्बूफल चारु भक्षितम् उमासुतं शोकविनाशपाद पङ्कजम्। श्री गणेश भगवान को
जय।
हरि ओम। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं विलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
ल साथीहरू, अब आजको हाम्रो प्रोग्राम बनिसक्यो र हामी चाहिँ होटेलमा रुममा आइपुग्यौँ र आज हामी रेस्ट गर्छौँ। त्यसपछि गएर भोलि फेरि कुस्मा पर्वत जानेछौँ र त्यहाँ गएर मैले हजुरहरूलाई फेरि त्यहाँको भ्यूहरू के कस्तो छ देखाउने छु। र मेरो च्यानलमा जोडिनु भएकोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ र धन्यवाद छ।
यो चाहिँ मेरो।
र नयाँ साथी हुनुहुन्छ भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुहोला। र यति भन्दै मैले चाहिँ आजको मेरो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। मेरो भ्लगलाई हेरेर साथ दिनुभएकोमा thank you very much, thank you so much भन्न चाहन्छु। र फेरि आउने दिनहरूमा पनि फेरि मेरो भिडियो हेरेर साथ दिनुहोला।